फेरि रास्वपा नै सबै दुधले धोएको, रास्वपाले नै यो सधैँभरि यो देश अब सम्हाल्छ, वैकल्पिक राजनीतिक शक्ति भनेको रास्वपा मात्रै हो भन्ने पनि होइन। हामीले स्वतन्त्र विश्लेषण गर्दाखेरि हर्क साम्पाङले नेतृत्व गरेको
हो
श्रम संस्कृति पार्टी नेपाललाई चाहिने जस्तो अर्गानिक ठेट पार्टी चाहिँ फेरि हर्क साम्पाङको हो।
हो
तर हर्क साम्पाङको ठेट अर्गानिक खानेकुरा खाने मान्छे त धेरै छैनन् होइन।
ए हो हो,
अर्गानिक चिज भनेको सबैले त्यो प्राप्त गर्न नि सक्दैन, महत्त्व विशेष छ।
त्यो महत्त्व विशेष हुन्छ त्यसको। हो
त्यो भनेको नेपाल एकदमै दिगो र दीर्घकालीन हुने पार्टी भनेकै श्रम संस्कृति पार्टी, नाम पनि त्यस्तै छ, विचार छ, सिद्धान्त छ।
ए ए हो, काम पनि त्यस्तै छ, भिजन पनि त्यस्तै होइन?
त्यो भनेको चाहिँ मैले के देखेको छु भने लामो रेसको घोडा चाहिँ हर्क साम्पाङ रहेछन् क्या।
ए गरी खाने पार्टी चाहिँ हर्क साम्पाङकै पार्टी देखियो अहिले।
देशको भविष्यसँग जोडिएको र लामो समयसम्म टिकाउ हुने र देशलाई भोलि चाहिँ त्यो जगमा चाहिँ साँच्चै नै नेपाल बन्न सक्छ क्या।
हो। यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामीसँग मेजर तीनवटा विषयहरू छन् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टीको एकता 12 दिनमै टुङ्गियो, अब यो के हो भन्ने विषय। अर्को संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ र प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीको अब आइतबार अब भेट भयो 1.5-2 घन्टा होइन। अब यता गगन थापा र विश्वप्रकाश शर्मा, काङ्ग्रेसको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष अधिवेशन बोलाए 27 र 28 गते पौष र 27 28 हामी दोस्रो दिन कुराकानी गरिरहेछौँ। अब यो महाधिवेशन वैध कि अवैध भन्ने प्रश्न पनि छ। अब सुरुबाट कुराकानी गरौँ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको यो एकता किन भाँडियो, के भन्नुहुन्छ अधिवक्ताज्यू तपाईँ?
यस्तो हुन्छ, राजनीति कुनै पनि राजनीतिक दल भनेको विचार सिद्धान्तको एउटा समूह हो।
हो हो
अब विचार सिद्धान्तप्रति चाहिँ खासै चासो भएन, अलि हतार पत्तरमा चाहिँ उहाँले हतार हतारमा गरेको काम यस्तै हुन्छ क्या।
हो हो हो, हतार पतार लतार पतार।
पहिला लामो समय चाहिँ यो सैद्धान्तिक विषयमा छलफल गरेर दुई पार्टी भनेको दुईटा फरक विचार समूहको छुट्टा छुट्टै समूह हो नि त। त्यसको एकता भनेको पहिलो कुरो त वैचारिक एकता आवश्यक पर्छ, त्यसपछि नै पार्टी एकता हुने हो।
हो हो ए
वैचारिक राजनीतिक वैचारिक ढङ्गमा चाहिँ छलफलै भएन, मात्रै नयाँ नयाँ मिल्नुपर्छ भनेर यो हुलमुलमा हतार पत्तर गरेको काम बिग्रिएको
लतार पतार भयो, त्यही भयो।
होइन, उपयोग होइन।
तर जेनजी अभियन्ता अगुवा सुदन गुरुङले मलाई अलि जबरजस्ती मिल्न दबाब दिए भन्ने हिसाबले कुलमान घिसिङले अलिकति दुखेसो रोइलो पनि पोख्नुभयो नि, के हो यो?
अलिकति चाहिँ के देखियो भने जसरी अहिले हर्क साम्पाङले एउटा चाहिँ स्वतन्त्र स्वाभिमानपूर्वक नेपालको श्रम र संस्कृतिको जगेर्ना गर्ने भन्दै जसरी एक्लै हाँकिरहेछन् नि एउटा विचार समूहलाई, उहाँ एक्लै त हुनुहुन्न, उहाँको पछाडि लाखौँ मान्छेहरू छन् होइन।
हो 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 हो
त्यो शैली चाहिँ ठिक छ के, विचार फरक फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ, नयाँ भन्ने बित्तिकै एउटै डालोमा सबैले हाल्न त मिलेन।
हो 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 हो।
स्याउ फल नयाँ सिजनमा फलफुल पनि त स्याउ सुन्तला होइन, केरा अम्बा हुन्छ, त्यसलाई एउटै आफ्नै स्वाद हुन्छ, आफ्नै विशेषता हुन्छ, त्यसलाई छुट्टा छुट्टै
केरा अम्बा होइन, सबैको आफ्नै स्वाद हुन्छ। हो हो, तर खान पाउँदा सबैलाई मिठो त हुन्छ फेरि।
त्यो एकै ठाउँमा हाल्यो भने त खिचडी भइहाल्छ नि।
हो हो हो, गाह्रो छ।
फेरि कतिपय त मिसाउनै नमिल्ने पनि हुन्छ नि त।
हो हो हो
जसरी विगतमा त्यो मिसाउनै नहुने चाहिँ यो चाहिँ तत्कालीन त्यतिखेरको, अहिले त त्यो विघटन भइसक्यो होइन, प्रचण्डले विघटन गरे, माओवादी र काङ्ग्रेस पनि एउटै टोकरीमा आएर बसेर सँगै चुनाव लडे नि।
हो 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 हो,
तर चुनावको रिजल्ट आउँदा नआउँदा फेरि के भयो, एमालेसँग गए, त्यो के पहिला गए भन्ने एउटा चाहिँ उ थियो नि होइन, रातारात चाहिँ उता गए, फेरि फर्केर आए अर्कोसँग बसे।
एमालेसँग मिले, नेकपा बनाए उनीहरूले। हो हो हो, राजनीति पहिलाको यहाँ चर्चा हुने गर्छ। हो
त्यो चरित्र हुनु भएन, त्यो राजनीतिक चरित्र होइन।
ए
बरु छुट्टा छुट्टै विचार सिद्धान्त, छुट्टा छुट्टै पार्टी ठिक छ नि त। हर्क साम्पाङले छुट्टै पार्टी खोल्नु भएको छ, उहाँले छुट्टै रूपमा लड्नुपर्छ र उहाँले आफ्नै मत ल्याउनु हुन्छ।
आफ्नै बलमा लड्नुपर्छ, आफ्नै हैसियतमा, आफ्नै। हो हो
त्यो क्रम कहाँ छ भन्दा चुनाव समूहमा एक्लै जानुहुन्छ।
हो हो
भोलि उता गोपी हमालले कुनै पनि पार्टीमा खोल्नु भएको छैन, सायद उहाँ स्वतन्त्र सांसद लड्नुहुन्छ होला होइन।
हो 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 हो
आशिका तामाङ स्वतन्त्र लड्छु भनिरहनु भएको छ होइन।
हो
यता चाहिँ रास्वपाले, ल रास्वपा र बालेनको अहिले केही कार्यगत एकता भएको छ, अब विचार सिद्धान्त उहाँहरूको नि मिल्छ कि मिल्दैन थाहा छैन।
हो हो
तर म के भन्छु भन्दाखेरि अब यो उज्यालो नेपाल पार्टी आफैमा होइन एउटा चाहिँ विचार सिद्धान्तसहित गठित भएको विचार समूह हो नि।
त्यो सैद्धान्तिक विचारलाई छलफलै नगरिकन एकाएक एक ठाउँमा आउँदाखेरि जुन आज लेसन सिक्यो नि, यो लेसन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले बालेनको जुन बालेनले त छुट्टै पार्टी पनि खोलेका थिएनन् होइन, अहिले राष्ट्रिय त्यो सैद्धान्तिक आधार तयारी पुगेन।
हो हो। होइन, कुलमानको भनौँ होइन, रवि र कुलमानको एकता नटुट्नुको पछाडि चाहिँ तयारी पर्याप्त भएन, आगाकाचो भयो।
अब यता बालेनको हकमा चाहिँ अलिक फरक छ है, फरक ढङ्गले सोच्नुपर्छ। किन बालेनले छुट्टै विचार सिद्धान्तसहित पार्टी खोलेका थिएनन्, उहाँको एउटा समूह थियो, उहाँको व्यक्ति थिए होइन, उहाँको व्यक्ति मात्रै होइन, एउटा विचार समूह नै ठुलो समूह छ।
हो हो हो, व्यक्ति नै प्रवेश भएको भन्ने हिसाबले बुझौँ। हो हो हो
त्यसको सङ्ख्याको हिसाबले भन्नु हो भने तपाईँ चाहिँ ठुलो जनसङ्ख्या नै छ नि।
हो, हजारौँ होइन।
जेनजी समूह सुन्नु, जेनजी उमेर पुस्ताको प्रतिनिधिको रूपमा, त्यसको स्टेक होल्डरको रूपमा, त्यो मात्रै होइन, नयाँ विचार समूह त्यो मात्रै होइन, बालेन स्वयं जेनजी त होइन, तर यो युवा उमेर समूहको जति पनि प्रतिनिधिको रूपमा चाहिँ बालेनले प्रतिनिधित्व गरे हो।
हो।
त्यस कारणले गर्दाखेरि यो एकतासम्म चाहिँ ठिक छ, त्यसमा होइन अरू पार्टी पनि सहायता थिए।
हो
जस्तै अहिले समाजवादी धार भनेर एउटा चाहिँ 15-16 वटाको धार बनिएको छ नि, त्यो आफैमा एकता हुनु ठिक थियो।
हो हो
तर के आएर मिसियो भन्दाखेरि अर्को भगौडा ग्याङ, भगौडा ग्याङ भनेको चाहिँ अब 10 वर्ष जनयुद्ध गर्ने, 17,000को त्याग बलिदानको चाहिँ हिसाब किताब छैन, त्यसका 1 लाखभन्दा बढी घाइते, त्यसबाट पीडितहरू छन्, विस्थापितहरू छन् होइन।
हो हो
अनि माओवादलाई नै विसर्जन गरेर त्यो शहीदहरूको अपमान हुने गरी, घाइतेहरूको अपमान हुने गरी, विस्थापितहरूको अपमान हुने गरी, लाखौँ माओवादी आस्थासँग जोडिएका व्यक्तिहरूलाई अलपत्र पारेर पार्टी नै विघटन गरेर मार्क्स के अरे माओवाद नै त्याग दिएर अहिले त अनि त्यो तारा चिन्ह भनेको योभन्दा अगाडि कति 8-10 हजार भोट कति ल्याएको थियो तारा चिन्हवालाले होइन?
ए हो हो, वामदेवहरूले पनि ल्याएको थियो होइन?
होइन, अहिलेको तारा चिन्हको कुरा गरौँ न, योभन्दा अगाडिको चुनावमा त भाग लिएका थिए नि त।
ए अहिले हो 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 हो, तारा हो।
तारा चिन्ह जुन जनसमाजवादी पार्टी भन्ने थियो त्यतिखेर तत्कालीन, उसले 8-10 हजार भोट ल्याएको थियो।
हो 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 ए
अब त्यो माओवाद चाहिँ विसर्जन गरेर प्रचण्ड कहाँ विलय भए भन्दाखेरि समाजवादी धारको तारा चिन्हमा विलय भए।
हो हो
अब त्यो 8-10 हजार बढेर अब कति हजार पुग्ला होइन, अथवा 8-10 लाख पुग्ला, धेरै भए त्यति होइन, 8-10 लाख होइन पुग्ने।
हो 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 हो
भनेपछि त माओवादको विचार सिद्धान्त त्याग बलिदान उपलब्धि सबैलाई त्यागेर, माओवाद नै त्यागेर, अहिले त मार्क्सवाद र लेनिनवाद मात्रै रे, र समाजवादी धारमा प्रचण्ड विलय भए। यो भनेको चाहिँ माओवादको नेपालमा समाप्त भयो।
भन्नाले पतनको दिशातिर गयो, अब
पतन होइन भने विलय भयो, विलय भयो, माओवाद भन्ने नै रहेन क्या।
विलय भयो, सकियो। ठिक छ, अब त्यतातिर भन्दा पनि अब नयाँहरूतिर हामी केन्द्रित भइराख्दाखेरि अब रवि बालेनको एकता त अहिलेसम्म टिकिरहेको छ, तर कुलमानको एकता टिकेन भनिराख्दाखेरि अब स्वतन्त्र अस्तित्व आउनु पनि यसलाई नकारात्मक रूपमा हेर्नु पर्दैन होइन? आफ्नो अस्तित्वमा आफ्नो विचार, एजेन्डा, लक्ष्य, गन्तव्य, भिजन जनतालाई बुझाएर चाहिँ अगाडि बढ्नु पनि राम्रै हो। तपाईँहरूको हो
मैले यसरी हेर्छु क्या, जसरी रास्वपाले मध्यमार्गी धार लिएर अगाडि बढिरहेछ नि होइन, रास्वपाको आफ्नै धार छ।
हो हो हो
My way is not right way, not left way, my way is highway भन्छन् क्या।
हो हो ए
हाइवे मध्यमार्गी धार, not rightist not leftist, leftist movement पनि होइन, राइटिस्ट पनि होइन, होइन, अलिकति मिड वेमा, अलिकति हाइवेको धारमा भनेको समग्र नेपालको मिलाएर लाने राजमार्ग जस्तो क्या, जस्तै राजमार्ग हाइवे, हाइवे त्यो जाने, त्यही भएर त रास्वपामा चाहिँ धेरै जनमतको समर्थन छ नि त।
हो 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 हो, सबैलाई मिलाएर लाने एउटा मध्यस्थकर्ता जस्तो, मेडिएटरको, ए ए सिधा गइरहने।
अब उता फेरि त्यत्तिकै फेरि रास्वपा नै सबै दुधले धोएको, रास्वपाले नै यो सधैँभरि यो देश अब सम्हाल्छ, वैकल्पिक राजनीतिक शक्ति भनेको रास्वपा मात्रै हो भन्ने पनि होइन। हामीले स्वतन्त्र विश्लेषण गर्दाखेरि हर्क साम्पाङले नेतृत्व गरेको
हो
श्रम संस्कृति पार्टी नेपालमालाई चाहिने जस्तो अर्गानिक ठेट पार्टी चाहिँ फेरि हर्क साम्पाङको हो।
हो
तर हर्क साम्पाङको ठेट अर्गानिक खानेकुरा खाने मान्छे त धेरै छैनन् होइन।
ए हो हो,
अर्गानिक चिज भनेको सबैले त्यो प्राप्त गर्न नि सक्दैन, महत्त्व विशेष छ।
त्यो महत्त्व विशेष हुन्छ त्यो। हो
त्यो भनेको नेपाल एकदमै दिगो र दीर्घकालीन हुने पार्टी भनेकै श्रम संस्कृति पार्टी, नाम पनि त्यस्तै छ, विचार छ, सिद्धान्त छ।
ए ए हो, काम पनि त्यस्तै छ, भिजन पनि त्यस्तै होइन?
त्यो भनेको चाहिँ मैले के देखेको छु भने लामो रेसको घोडा चाहिँ हर्क साम्पाङ रहेछन् क्या।
ए गरी खाने पार्टी चाहिँ अर्को सामकै पार्टी देखियो अहिले।
देशको भविष्यसँग जोडिएको र लामो समयसम्म टिकाउ हुने र देशलाई भोलि चाहिँ त्यो जगमा चाहिँ साँच्चै नै नेपाल बन्न सक्छ क्या भनेदेखि त्यस्तै तर अलि फरक प्रकृतिका है, बालेन जस्तै अर्ग्यानिक नहोलान्, अलिकति आधुनिकता बोकेका, प्रविधिमा जोडिएका कुलमान घिसिङको पार्टीको कुरा गर्दैछु है, नेतृत्वको।
हो हो हो। ए
उज्यालो नेपाल पार्टीको त झन् अलग्गै विशेषता छ त, नेपाललाई छोटो समयमै अन्धकारबाट लोड सेडिङबाट मुक्त गराउने त कुलमान घिसिङ यो देशको हिरो हो नि त।
हो, उज्यालोको नायक त कुलमानै थिए
तपाईँ हामी आज यो अहिले यो रेकर्डिङ भइराख्दाखेरि होइन, 7 बज्दाखेरि यो जुन उज्यालोमा बस्न पाएको छौँ नि, यसको जग, यसको आधार, यसको श्रेय भनेको कुलमान घिसिङलाई जान्छ।
होइन, 7 बज्न लागिसक्यो।
त्यसकारण जुन दिन यो देशमा कुलमान घिसिङले लोड सेडिङ मुक्त गराए त्यो दिनदेखि म कुलमानको फ्यान। हेर्नुहोस्, विद्यार्थीहरूले पढ्न पाए, काम गर्नेले काम गर्न पाए, कम्तीमा अँध्यारोबाट उज्यालो।
हो हो,
उहाँले चाहिँ के को नेतृत्व, अब हर्क साम्पाङको अर्ग्यानिक आफ्नै विशेषता छ, नेपाललाई चाहिने जस्तो नेपालको माटो सुहाउँदो माटै चिन्ह छ फेरि भने कुलमानको जस्तो प्रविधि क्या अलिकति आधुनिक छ नि त, त्यो त अलिकति प्रविधि जोडिएको छ नि, अलिकति व्यवस्थापन पनि जोडिएको छ नि।
उद्योग धन्दा कलकारखाना चले रातभरि 24 घन्टा। हो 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 हो। तपाईँले भन्नु खोज्यो हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न सक्छन् भन्नु खोज्नु भयो?
मिले भने त यो सुनमा सुगन्ध हुन्थ्यो, तर के हुनु पर्यो भन्दा विन विन सिचुएसनमा मिल्नु पर्यो क्या।
होइन, कुलमान घिसिङले एमसिसी तागे त सहकारी हुन सक्ने सम्भावना देखाउनु भएको छ नि त हर्क साम्पाङले, के हो यो?
सुन, यस्तो तपाईँको यस्तो हो क्या, मेलमिलाप भने के हुन्छ भने नेक टु नेक हुनुपर्छ क्या।
हो हो
एउटालाई चाहिँ ठुलो भाग चाहिने, अर्कोलाई चाहिँ ह्युमिलेट गर्ने अथवा बराबरीको, नेक टु नेक भनेको बराबरको हैसियता, एउटाले अर्कोलाई सहर्ष स्वीकार गर्नु पर्यो क्या, अँगालो मार्न सक्नु पर्यो, छाती खुल्ला दिल गर्नु पर्यो।
हो हो
त्यो होइन कि एउटा समानुपातिक तँलाई दिन्छु आइज मेरो पार्टीमा। यहाँ त यस्तो पनि छ नि त, कतिपय मान्छेहरू त एक व्यक्ति एक पार्टी खोलेका छन्, 150 जना जम्मा भएको छन् झुन्ड, अनि पार्टी खोलेको केही दिनमा नै दौडेर गएर कुन चाहिँ ठुलो पार्टीले चाहिँ एउटा समानुपातिक सिट दिन्छ, अथवा यस्ता अवसरवादी तरमाराहरू पनि देखिए नि त यहाँ त।
हो हो हो
आज एउटा पार्टीमा खोल्ने, एउटा पार्टीमा रहने, एउटा पार्टीको चाहिँ केन्द्रीय सदस्य छ, भोलि दगुरेर गएर अर्को पार्टीमा गएको छ, न विचार छ न सिद्धान्त छ।
हो। ए
यो भनेको व्यक्ति भए पनि पार्टी खोलेर चेखे थापे पनि यो चेखे दाउ भन्दो रहेछ क्या।
यस्तो दीर्घकालीन हुँदैन यसको राजनीति होइन, यस्ता खाले प्रवृत्तिको पद पाउने साथ हाम पालेर बाह्र उफ्रने होइन जाने।
हेर्नु न, यहाँ एउटा सिट पाए भने पार्टीको केन्द्रीय पदाधिकारीहरू भएका व्यक्ति, भाइटल पोस्टमा बसेका व्यक्ति आज एउटा पार्टी खोल्ने बस्ने, दौडेर गएर अर्को पार्टीमा जाने र एउटा समानुपातिकमा सिफारिस पायो भने पार्टी सार्टी छोडिदिने, अब बोक्यो अर्कोको झोला।
हजुर।
हेर्नु है त, यी भनेको यो तरमारा प्रवृत्ति हो, यो अवसरवादीहरूको प्रवृत्ति हो। यस्ताबाट देश बन्दैन, यो तरमारा र अवसरवादीबाट देश बन्दैन।
रवि लामिछाने कस्तो नेताको रूपमा हेर्नु भएको छ तपाईँले? कसैले त्यागी भन्न थालेका छन् कतिपयले, के हो यो?
अब त्याग्न त मैले पनि त्यागे हो
होइन, तपाईँ जस्तो मान्छे के समानुपातिक अथवा पक्षी लड्ने आँट गर्नु भएन, अथवा तपाईँले समानुपातिक सूचीमा पनि त्यो रहर गर्नु भएन, तपाईँ जस्तो मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ भनेर पनि भनिरहेको छन्, के हो यो कुरो? तपाईँले किन त्याग्नु हो?
होइन, मलाई कुनै सुन्नु सुन्नु मलाई नेपालका मेरो विचार र सिद्धान्त मिल्ने कुनै पनि पार्टीहरूले मलाई समानुपातिकमा आएर बसिदिनुपर्छ भनेर भनेनन्।
तपाईँले समानुपातिक सूची किन त्याग्नुभयो?
फेरि भने पनि म गइहाल्ने मान्छे होइन है।
होइन, तपाईँ जस्तो अधिवक्ता चाहिन्छ नि त यो देशलाई, होइन?
सुन्नु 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 सुन्नु, भने पनि म जाने व्यक्ति होइन। अनि कसैले नबोलाएपछि मैले त्याग्दिएँ समानुपातिक, कुनै पार्टीले बोलाएन मैले पनि त्याग्दिएँ।
ए कुरा त्यस्तो हो।
अब मलाई आफ्नै पेसा गरेर खानु छ होइन, गरी खानु छ नि त।
होइन, रवि लामिछाने त्यागी नेता हो नि त।
उहाँले पनि अब त्यो चाहिँ रवि लामिछानेलाई गएर सोध्नु पर्यो क्या, के के त्याग्नुभयो, किन त्याग्नुभयो। अब मलाई सोधेर भयो त, मेरो विषय भन्नु न।
होइन, उहाँले जस्तो आफ्नो पार्टीले बहुमत आयो भने पनि बालेनलाई पो प्रधानमन्त्री बनाउने कुरा गर्नुभयो उहाँले।
मैले सुन्नु,
बालेनलाई प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ उहाँले।
त्यो चाहिँ के भने रास्वपाले चाहिँ एउटा के गरे देखियो भन्दाखेरि बालेनलाई प्रधानमन्त्री नै प्रस्ताव गर्नु पनि पर्दैन थियो होला सायद, त्यो बिना पनि एकता हुन सक्थ्यो होला।
किन किन?
तर के भयो भने होइन, यस्तो भयो,
होइन, बालेन प्रधानमन्त्री फिक्स नगरिकन म कहाँ एकतामा आउँछु भनेर अडान लिएको भन्ने कुरा आयो नि त।
होइन होइन, त्यसरी नजाउँ न। जस्तै कुलमानले पनि त कुरा ल्यायो नि, मैले चाहिँ सुन्नु सुन्नु हो कुरो त्यति हो।
मैले केही मागेको थिएँ, साझा भएर बस्न चाहेको थिएँ, तर राष्ट्रपाले यो समायोजनको प्रक्रिया अगाडि बढाएन, खालि यता मिडिया ट्रायल गरेर बदनाम गर्नु भने तर भित्र चाहिँ काम कुरो केही नगर्ने भन्ने कुरा गर्नु उहाँले।
सुन्नु यस्तो हो, अनि तपाईँलाई मैले के भने रास्वपा भने चाहिँ यो महासागर जस्तो हो क्या, चारैतिरबाट आएर चाहिँ खोला नदी नाला आएर त्यहाँ आएर नदीमा मिसिन्छ, समुद्रमा मिसिन्छ।
ए
जस्तै नेपालमा पनि थुप्रै खोला नाला छ नि, तर यो सप्तकोशीहरू भने जस्तै त्यो सातैवटा नदीहरू पनि विभिन्न ठाउँमा आएर मेल भएको छ नि त।
हो ए महासागर हो रासपा।
4-5वटा 10-8वटा नदीहरू एक ठाउँमा आएर मिलन हुन्छ नि।
हो हो।
त्यस कारणले गर्दाखेरि रास्वपाले अहिले एउटा उदारता के देखाए देखियो भने पार्टीको वैकल्पिक राजनीतिक शक्तिको मूलधारको नेतृत्व हामीले गरेको छौँ। हाम्रो विचार सिद्धान्तसँग सहमत हुनेहरू र रास्वपाको चुनाव चिन्हबाट चुनाव लड्नेहरू सहमत हुनेहरू आउनुहोस् है एक ठाउँमा भने हो नि त।
हो
त्यसकारण बालेनले त सहर्ष स्वीकार गरेर गए, छुट्टै चिन्ह, छुट्टै पार्टी, छुट्टै नाम हुनुपर्छ अथवा नाम मर्ज गर्नुपर्छ भन्ने थिएन।
हो हो
रास्वपाले के हेऱ्यो भने बालेनसँग भएको नयाँ विचार
हो
र बालेनले कुन उमेर जेनजी पुस्ताको पनि बालेनले एक हिसाबले चाहिँ स्टेक होल्डर भएको र नयाँ विचारको प्रतिनिधित्व गर्ने चाहिँ बालेनसँग चाहिँ ठुलो मास, तपाईँलाई सिङ्गो मधेसको प्रतिनिधित्व पनि हुने, महानगरको यत्रो महानगरको नेतृत्व गरेको। फेरि बालेन भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभन्दा अगाडि महानगरमा चाहिँ स्वतन्त्र उम्मेदवार भएर चाहिँ चुनाव जितेको र साँच्चीकै भन्ने हो भने वैकल्पिक राजनीतिक शक्ति र चाहिँ यो चाहिँ स्वतन्त्र उम्मेदवारहरूको अभियानको चाहिँ जग त बालेन हो नि त।
हो।
त्यसको जग त यो चाहिँ हर्क साम्पाङ हो नि त। यसको जग त यो के अरे अब चाहिँ सुदूर यो पश्चिम धनगढीका मेयर गोपी हमाल, बालेन शाह, हर्क साम्पाङले स्वतन्त्रमा मेयर जितेर आइसकेपछि होइन, स्वतन्त्रताको लहर ल्याउने, त्यसको जग बसाउने कुरामा उहाँहरूको ठुलो योगदान छ।
गोपी एउटा उदारता ल्यायो नि होइन, स्वतन्त्रहरूको हो।
त्यो योगदानको पनि कदर हुने र जेनजी पुस्ताको पनि प्रतिनिधित्व हुने। हेर्नु त बालेनको टिमबाट जति आएका छन् धेरै जस्तो जेनजी पुस्ताका अथवा जेनजी अभियन्ताहरू छन्। उहाँले त जेनजी पुस्ताहरूलाई प्राथमिकतामा राख्नु भएको छ नि बालेन शाहले त।
हो, समाजमा लब्ध प्रतिष्ठित मान्छेहरू, सफल हुँदै गएका मान्छेहरूलाई नयाँ अनुहारलाई उहाँले स्पेस दिनुभयो नि।
त्यसकारण मलाई के
तर अरबपतिहरू पनि सूचीमा परे, उहाँको सिफारिस छ भन्ने कुरा आयो नि, के हो यो?
लाग्छ भने बालेन शाह मात्रै होइन क्या, बालेन शाह मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा आज यस्तो यो खुल्ला छ कि सबैको लागि होइन, विभिन्न व्यक्तिहरू, विभिन्न समूहहरू
हो।
छुट्टा छुट्टै वैकल्पिक राजनीति गर्न चाहने र विभिन्न एउटा सैद्धान्तिक र वैचारिक रूपमा चाहिँ खुल्ला बहस गरेर समाहित हुन चाहने सबैलाई समेटेर जाने चाहिँ एउटा चाहिँ खुल्ला छाती, खुल्ला हृदय त्यो चाहिँ देखाएको पाउँछौँ क्या, जुन कुरो अरू पार्टीहरूमा छैन।
कसले देखायो त्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीले
राष्ट्रपालले देखायो, रवि लामिछाने देखायो भने चाहिँ खुला छाती देखायो रवि लामिछानेले, त्यागी नेता, महान नेता हुन् रवि लामिछाने।
हो त होइन, म त्यागी महान त्यस्तो देवत्वकरण गर्ने पक्षमा छैन, तर के भन्दाखेरि खुल्ला हृदय चाहिँ
हजुर हो, राष्ट्रपा पनि देखियो होइन।
देखियो
अब बालेन शाह त झापा दुईबाट केपी ओली विरुद्ध चुनाव लड्ने चाहना गरेको राष्ट्रपा नेताहरूसँग त्यसरी नै छलफल भयो भन्ने कुरा आयो। बालेन शाहले केपी ओलीलाई हराउँछ, पूर्वतिर किन लड्नु परेको, के हो खास उहाँको चाहना?
होइन। मेरो स्वतन्त्र विचार, मेरो विषय सोध्नुहुन्छ भने, मेरो राय सोध्नुहुन्छ भने बालेन शाहले दुईवटा क्षेत्रबाट चुनाव लड्नको लागि म चाहिँ सुझाव दिन चाहन्छु।
सिफारिस गर्नुहुन्छ, सुझाव दिनुहुन्छ?
एक नम्बर, उहाँ महानगरको चाहिँ मेयर, काठमाडौँ उहाँको कार्यथल हो।
हो, प्रमुख हो, हो हो
धेरै समय उहाँले यहाँ बिताउनु भएको छ, यो समाजलाई पनि बुझ्नु भएको छ होइन।
हो हो।
उहाँ तराईको पुर्खा मूलवासी भए पनि उहाँ चाहिँ बढी समय चाहिँ राजधानीमा व्यतीत गरेको, यहाँको समाज पढ्नु भएको छ होइन।
यहीँको रैथाने जस्तो भइसक्नुभयो होइन?
त्यस कारणले उहाँको आफ्नो उहाँको निवास जहाँ छ त्यहीँ चुनाव लड्ने काठमाडौँमै।
हुन्छ कि यहीँ काठमाडौँ 3बाटै लड्नु पर्यो?
सुन्नु न, पहिलो नम्बर।
हो।
त्योभन्दा पनि राम्रो के भन्दाखेरि उहाँले चाहिँ अब मधेस प्रदेशमा गएर, सिङ्गो मधेस भनौँ न, जहाँ चाहिँ तपाईँलाई थाहा एउटा याद गर्नुहोस् त, मधेस सिङ्गो मधेसको निर्वाचन क्षेत्रको हिसाबले भन्ने हो भने सिङ्गो मधेसमा मात्रै पूर्वदेखि पश्चिमसम्म है, मधेसको जुन एरिया छ त्यो एरियामा प्रत्यक्ष निर्वाचनको 80 सिट छ।
ए हो।
बाँकी सिङ्गो नेपालमा बाँकी 85 सिट हो क्या, भनेको त्यो आधा नेपालको प्रतिनिधित्व गर्छ क्या सिटको हिसाबले।
अनि हो हो हो।
बालेन शाह मधेसको पूर्वदेखि पश्चिमसम्म मधेस बालेन शाहले अब आफ्नो चाहिँ अभियान चलाउनु पर्यो। र
होइन, उहाँ गुप्तवासबाट कहिले निस्कने हो? खोइ मतदातालाई भेट्ने, जनतासँग दोहोरो संवाद गर्ने, आँखा जुदाउने, सार्वजनिक बहसमा उत्रिने कहिले हो? बालेन शाहको बारेमा यो कुरा आम जनताले अपेक्षा गरेका छन्।
होइन,
देशको प्रधानमन्त्री बन्ने भनेर चाहना व्यक्त गर्ने, तर अहिलेसम्म गुप्तवास गर्ने त्यो त भएन। राजनीतिक क्यारेक्टर भएन। पोलिटिकल क्यारेक्टर हुनको लागि त, एउटा पोलिटिसियन हुनको लागि त जनतासँग आँखामा आँखा जुदाउने, मतदातासँग दोहोरो संवाद गर्ने, जनताको गुनासो सुन्ने, त्यो सङ्गत, त्यो शक्ति, इनर्जी चाहिन्छ भन्छ नि।
म तपाईँको कुरामा सोह्रै आना सहमत छु। मेरो भनाइ के भने उहाँले फेरि बालेन शाह चाहिँ जनतासँग प्रत्यक्ष नजोडिने भन्ने नै होइन। उहाँले जब महानगरको चुनावमा क्याम्पेनिङमा हुनुहुन्थ्यो नि काठमाडौँमा, बालेन शाह जति चोक चोकमा, टोल टोलमा, घर घरमा पुग्ने व्यक्ति अर्को उम्मेदवारै थिएन के मेयरको चुनाव उठ्दाखेरि।
हो। ए, बालेनलाई बोल्दै नबोल्ने, लुकेर बस्ने भन्ने कुरामा आरोपमा सत्यता छैन।
त्यो पनि होइन, तपाईँलाई स्मरण गर्न चाहन्छु, महानगरको चुनाव अगाडि चुनावी क्याम्पेन मात्रै होइन, वर्षौँ अगाडिदेखि विभिन्न कार्यक्रम मार्फत बालेन शाह काठमाडौँका अन्य मेयरका उम्मेद्वारभन्दा बढी पब्लिकसँग जोडिएका, टोल टोलमा घर घरमा पुग्ने व्यक्ति अर्को थिएन।
हो।
एउटा कुरो, जब उहाँ निर्वाचित हुनुभयो त्यसपछि त उहाँले काम गर्ने हो नि। यो 3.5 वर्षसम्म किन मान्छे भेटघाट कम गर्नुभयो भन्दाखेरि महानगरमा जाने कुनै पनि व्यक्तिले कुनै पनि समस्या लिएर जाँदाखेरि अथवा एउटा चिटकरो एउटा निवेदन लिएर जाँदाखेरि त्यो व्यक्तिले को कुरालाई, मागलाई, निवेदनलाई सम्बोधन नगरेको भन्ने कुरा त छैन नि। कसैले के गर्ने भए महानगरमा यातायात सम्बन्धी चाहिँ समस्या लिएर जाने भए त्यो मान्छेले बालेन शाहलाई भेट्नु उपयुक्त कि यातायात विभागमा भेट्नु? जुन विभागले शिक्षासँग सम्बन्धित समस्या छ भने शिक्षा विभागले, स्वास्थ्यसँग सम्बन्धित विषय स्वास्थ्य विभाग, उहाँले त 20-22 वटा त विभाग बनाउनु भएको थियो नि महानगरमा।
होइन, यहाँ भद्रकुमारी घले पूर्व मन्त्रीलाई त्यहाँ भद्रकुमारी शिक्षा सदन लिएर 200-300 मान्छे अशक्तहरूलाई उहाँले शिक्षा दिइरहनु भएको मान्छेलाई बालेनले डोजर लगाएर भत्काउन खोज्दाखेरि त्यो के हो बाबु, के गर्नु खोज्या भनेर भद्रकुमारी घले आमा जो 95 वर्षीय आमा हुनुहुन्छ, उहाँ पूर्व शिक्षा मन्त्री एउटा माननीय भइसकेको मान्छे, उहाँलाई भेट्न बालेनले कुराएर 5 घन्टा कुराएर भेट्दै नभेटी जानु भन्ने कुराले उहाँले कत्रो दुखेसो पुग्नु भएको छ।
होइन, एउटा
बालेन शाहले यस्ता मान्छेहरूलाई नभेट्ने हो भने प्रधानमन्त्री कसरी बन्न सक्छ, देशको अभिभावक कसरी बन्न सक्छन् यस्ता मान्छे?
तपाईँलाई मैले अघि नै जाहेर गरेँ, भद्रकुमारी घलेको गुनासो नि हामीले सुन्यौँ, हामीलाई पनि दुःख लाग्यो।
हो।
तर विषय भद्रकुमारी घलेको विषय के थियो त, केसँग सम्बन्धित थियो? के भद्रकुमारी घलेले टाइम लिएर अनि बालेनले बोलाएर अनादर गरेर नभेटेको त होइन नि। उहाँ आफ्नो टाइम अनुकूल जानुभयो, तर उहाँको विषय सम्बन्धित विभागले त हेऱ्यो नि, उहाँलाई चित्त बुझेन। होइन, मलाई चाहिँ आजै अहिले बालेन शाह उनको कुन सेड्युल थियो, अब तपाईँ हामी भनौँ न, आज तपाईँ हामी यहाँ कुरा गर्दैछौँ, मलाई चाहिँ सुशीला कार्की मेरो नातेदार पनि हो, नातामै पर्नुहुन्छ, तर मैले अहिले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री भए भन्दा अगाडि चाहिँ भेट भएको हो, अथवा चाहिँ अदालतमा हुँदा बेला बेला बेन्चमै भेट हुने हो, म वकिल उहाँ न्यायाधीश।
हो। हो। हो।
मैले अहिले मात्रै होइन, उहाँ न्यायाधीश भएदेखि मेरो नातेदार, मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने मान्छे, उहाँ जब न्यायाधीश भएदेखि मैले उहाँसँग नाता भए पनि व्यक्तिगत रूपमा भेटेको छैन।
हो हो।
भेटेको कहाँ छु? अदालतमा हुँदा अदालतको बेन्चमा उहाँ चाहिँ न्यायाधीशको रूपमा, म वकिलको रूपमा,
हो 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 हो।
होइन? त्यो पनि मैले उहाँ नातेदार भएपछि उहाँको बेन्चमा बहस गर्न पाउने होइन, गर्नु मिलेन,
हो।
भेट भयो होला। त्यसपछि प्रधानमन्त्री भइसकेपछि मैले बरु लिखित सल्लाहहरू मार्फत, अन्य व्यक्ति मार्फत विभिन्न विषयमा मेरो टिम, मेरो समूह, मसँग जोडिएका समूहहरू मार्फत पठाएँ, मलाई मेरो ज्ञान भएसम्म। तर मैले उहाँलाई शुभकामना पनि, बधाई पनि सामाजिक सञ्जाल बाहेक प्रत्यक्ष भेटेर दिएको छैन र कुनै नियुक्तिको लागि म चाहिँ धाएको पनि छैन।
ए।
त्यसकारणले एउटा इथिक्स के हुन्छ भन्दाखेरि भद्रकुमारीको घलेको विषय सामाजिक विषय, शिक्षासँग सम्बन्धित विषय, समाजसेवासँग जुन विषय थियो सम्बन्धित विभागले हेरिसकेपछि अब अहिले नै तपाईँ हामी यहाँ कुरा गर्दैछौँ, मलाई अहिले नै सुशीला कार्कीलाई भेट्नु पर्यो भने सुशीला कार्कीले भेट्नु भएन भने मैले त्यो मेरो नातेदारै होइन, मैले त्यसको विरोधै गर्नुपर्ने, खेदै खन्नुपर्ने हो त। भद्रकुमारी घलेको काम के हो? एउटा निवेदन चाहिँ इमेलमा पठाए पनि हुलाकबाट पठाइदिए, त्यसको सम्बोधन भएन गरेनन् भने मेरो नगरपालिकाले गर्नुपर्ने यो काम यो माग लिएर गएको थियो, उहाँले गरिदिनु भएन भन्न पाइयो। अब मलाई चाहिँ आफै गएर चाहिँ 4 घन्टा कुर्नुभयो, 5 घन्टा कुर्नुभयो उहाँको, होइन, त्यो कुर्नु हुँदैन थियो नि त।
हो हो
उहाँले कम्तीमा उहाँ जतिको व्यक्तिले एउटा उहाँको चाहिँ सचिवालयमा फोन गरेर समय मिलाएर अनि त्यहाँबाट चाहिँ लु हजुर आउनुहोस् भनेपछि त बालेनले त पक्कै पनि सम्मान साथ भेट्थे होला, सम्मानै गर्थे होला।
हो
उहाँले त एक कप कालो चिया पनि खुवाएनन् भनेर गुनासो गर्दै हिँड्नुभयो।
हो हो। भनेपछि अब के बालेन शाहको कुरा गर्दा बालेन शाहले झापा 2 मा केपी ओलीसँग लड्दा परिणाम कस्तो आउँछ चुनाव लड्दा?
त्यो अब मेरो विचार अथवा अहिलेको झापा मात्रै भनिनँ मैले, काठमाडौँको कुनै पनि निर्वाचन क्षेत्र त्यो मात्रै होइन, मलाई त लाग्छ मैले पहिला पनि भनिसकेको छु, नेपालमा 4वटा पात्रहरू छन् जसले चाहिँ नेपालभर जुनसुकै ठाउँमा चुनाव उठे पनि हार्दैनन् भनेर, होइन।
हजुर। जस्तो हो।
एक नम्बरमा रवि लामिछाने, चितवनै जानु पर्दैन के, काठमाडौँबाट उठ्दा पनि पूर्व मेचीदेखि महाकाली जुन ठाउँबाट हुम्ला जुम्ला मनाङ मुस्ताङ गएर चुनाव उठे पनि रवि लामिछानेलाई अहिले जनमत उहाँलाई त्यो समर्थन छ के, होइन।
हो हो हो
अब दोस्रो बालेन शाह, बालेन शाहले मेरो अघि नै मैले भने बेटर चाहिँ मधेसको उहाँको मधेस प्रदेश अथवा मधेस क्षेत्रबाट, होइन, जनकपुर होला उहाँको कुन पर्छ धनुष महोत्तरी, होइन, उहाँको त्यहाँ चाहिँ पहिला चाहिँ ग्रिजेल त्यो ठाउँमा पनि बेस्ट हुन्छ जस्तो लाग्छ, होइन।
हो। महोत्तरी पर्यो बालेन शाहको। हो।
जस्तै रवि लामिछानेलाई कतिपयले काभ्रेबाट उठ्नुपर्छ भन्छन् क्या, उहाँको चाहिँ पहिला चाहिँ काभ्रे रहेछ।
हो हो।
कतिपयले उहाँ बसोबास गरेको आधारमा भक्तपुरबाट उठिदिएदेखि हामीलाई चाहिँ होइन भक्तपुरवासीले फेरि चाहिँ भक्तपुरमा उठिदिनु पर्यो भन्छन्। उहाँले अलिकति चाहिँ चितवनलाई कर्मभूमि बनाउनु भएको छ, बेजिल्ला भए पनि काठमाडौँकै जुनसुकै क्षेत्रबाट उठ्यो भने जित्नुहुन्छ, त्यो मात्र होइन जहाँसुकै जित्नु।
हो हो।
अर्को हर्क साम्पाङले सुनसरीबाट मात्रै जित्ने होइन क्या, ए कोशी प्रदेशको कुनै क्षेत्रबाट उठ्नुभयो भने उहाँले स्वतः जित्नुहुन्छ, त्यो पनि होइन।
देशको जुन चाहिँ क्षेत्रबाट।
पूर्व मेचीदेखि महाकाली हर्क साम्पाङ त अहिले स्थापित अर्ग्यानिक नेता, उहाँको ब्रान्ड नै अलग छ क्या। ब्रान्ड भएको मान्छेलाई, गुनिलो मान्छेलाई, राम्रो मान्छेलाई जुनसुकै निर्वाचन क्षेत्रकोले पनि जिताउँछ। त्यसै गरी अर्का कुशल व्यवस्थापक उज्यालोको चाहिँ नायक कुलमान घिसिङलाई अहिले चाहिँ कतिपयले खिचितेउरी गरे, कतिपयले चाहिँ उहाँ चाहिँ ठुलो भाग खोज्न आएको भने त्यो म भन्ने पक्षमा छैन।
हो
उहाँले विचार सिद्धान्त मिलेन भने भोलि गएर धोकागढी त कहाँ हुन्थ्यो भन्दा चुनावमा जाँदा जाँदै चुनावको बिच यात्रामा होइन सर, बिचमा अलपत्र पारेर अथवा भोलि चुनाव जितेर पार्टी फुटाएको भए धोकेबाज भन्न सुहाउँथ्यो।
हो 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 हो
विचार मिलेन भने पहिला नै विचार मिल्दैन भने विचार सहकार्य गरौँ भन्न खोजेको हो।
हो
हतारमा अलि ढङ्ग चाहिँ पुगेन, किनभने तत्कालीन अवस्थामा कुलमान घिसिङ पार्टी उज्यालो नेपालको पार्टीको अध्यक्ष पनि भइसकेका थिएनन्, होइन, सभापति पनि थिएनन्, उता मन्त्री पद कार्यकारी पदमा व्यस्त थिए, होइन।
हो हो हो
होइन दबाब के आयो भने दबाब भनेको त्यो तपाईँले कसको सुदन गुरुङको कसको नाउँ लिनुभयो होइन, सुदन गुरुङको दबाब होइन क्या, नेपाली जनताको दबाब हो, जेनजी पुस्ताको दबाब हो।
हो हो। ए
ल सुदन गुरुङकै ले चाहिँ पहल गरेको विषय हो भने पनि वैकल्पिक राजनीतिक शक्ति एक हुनुपर्छ भन्ने दबाब हो।
ए
त्यो सुन्नु चौतर्फी दबाबले एक ठाउँमा त ल्याउन कोसिस गर्यो, तर उहाँहरूको सैद्धान्तिक वैचारिक अघि नै मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै विचारधारा छ, अलग देखियो नि त, अलग धार, मध्यमार्गी धार भनेदेखि उता हर्क साम्पाङको स्ट्रिम अर्ग्यानिक होइन, श्रम र संस्कृति, उता चाहिँ प्रविधि।
मान्छे प्रतिनिधि पात्र मात्रै हो सुदन गुरुङ त होइन? हो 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 हो
मेरो चाहिँ भनाइ के छ भने विचार सिद्धान्त मिल्नेहरू एक, अहिले नै मैले भने बरु चाहिँ कुलमान घिसिङ र चाहिँ हर्क साम्पाङको चाहिँ एकता भयो भने के बेस्ट हुने भयो भन्दाखेरि हर्क साम्पाङले अर्ग्यानिक पार्टी श्रम र संस्कृतिको जगेर्ना गर्छु भन्ने र त्यो श्रम र संस्कृतिलाई प्रविधिसँग जोड्ने नयाँ चाहिँ व्यवस्थापन कुशल व्यवस्थापकको रूपमा यो दुईटा पार्टीको चाहिँ भोलि चाहिँ फेरि एक ठाउँमा आउने सम्भावना छँदैछ।
ए
एक ठाउँमा आओस् नआओस् सबै हामीले चाहिँ स्वतन्त्र व्यक्तिहरूले, नयाँ पुस्ताले, नयाँ युगले सबै प्रजातन्त्र भनेको विभिन्न फुलबारीमा फरक फरक फुलहरू, किसिम किसिमका फुलहरू फुल्न दिनुपर्छ होइन।
हो हो। होइन, सुदन किराँती र हर्क साम्पाङको भेटलाई कसरी हेर्नुभयो तपाईँले?
भोलि गएर मानौँ न, भोलि गएर हर्क साम्पाङले चाहिँ 20-40 सिट ल्यायो, कुलमान घिसिङले 20-40 सिट ल्यायो, वैकल्पिक राजनीतिक शक्ति हो, समानुपातिक मत पनि बढ्छ होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको 100 हाराहारी सिट आयो भनेदेखि तपाईँको तिनवटा पार्टी मिलेर चाहिँ चुनावपछि सहकार्य गर, सुन, चुनावपछि पनि सहकार्य, वैकल्पिक राजनीतिक शक्तिबिच त जहिले पनि सहयात्रा अथवा एउटै पार्टी नभए पनि सहकार्य हुन सक्यो नि त, चुनावी यात्राको क्रममा हुन सक्यो होइन।
दुई तिहाईकै सरकार बन्छ।
जस्तै कोशी प्रदेशमा चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई चाहिँ होइन प्रायोरिटी दिने, त्यहाँ चाहिँ होइन उहाँलाई
हो, त्यहाँ अरू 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 पार्टीहरूले वैकल्पिक शक्तिहरू उम्मेदवार नउठाउने, सहयोग गर्ने।
सघाउने फेरि समानुपातिक आफ्नो छँदैछ।
हो हो।
अब यता चाहिँ बागमती प्रदेश लगायत होइन, अब कुलमान घिसिङको त देशैभरि फेरि पूर्व मेचीदेखि हेर्नुहोस् यो सुदूर विकट ठाउँमा पनि उहाँ चाहिँ जति पनि बौद्धिक प्राविधिक योग्य र विज्ञ व्यक्तिहरू त म त कुलमान घिसिङसँग देख्छु हो धेरै।
हो।
देश बनाउने जुन चाहिँ खुबी भएका, कुशल व्यवस्थापन भएका होइन, प्राविधिक व्यक्तिहरू, एकाडेमिक व्यक्तिहरू, त्यो देशलाई कुशल व्यवस्थापनमा लैजाने उहाँले फेरि त्यो कार्यकुशलता त हिजोको आफ्नो ब्युरोक्रेसीमा हुँदादेखि लिएर मन होइन सरकारमा हुँदा पनि कुलमान घिसिङको कार्यकुशलता त व्यवस्थापन त देखियो नि त।
हो। होइन, अहिले सरकार हुँदा पनि गर्नुभयो नि 3 महिनामा। हो हो।
त्यस कारणले उहाँ जतिको व्यक्ति भोलि गएर चाहिँ स्वतन्त्र आफ्नो पार्टीको चुनाव लड्ने, आफ्नो जनमत लिने, अनि यो चुनावको बिचबिचमा गठबन्धन र ठगबन्धन भनेर चाहिँ मलाई मन पर्दैन क्या। पहिला पनि यही गठबन्धन र ठगबन्धनले बिगार्यो देश।
हर्क साम्पाङ त एक्लै लड्छु, माटो एक्लै लड्छ भन्नुभयो।
त्यो हो नि त विचार समूह भनेको, पार्टीको नेता भने त त्यस्तो चाहियो नि त।
एक्लै हिम्मत गर्ने, जनताको माथि विश्वास गर्ने, जनतामाथि भरोसा गर्ने।
खम्बा झैँ उभिनु पर्यो, पार्टीको सभापति बन्छु भन्ने, पार्टीको विचार भन्ने, नयाँ पार्टी खोल्ने, सभापति बन्ने, अनि त्यो अर्को पार्टीसँग मिसिन जानलाई हो त।
यहाँनिर डाक्टर महावीर पुनले के भन्नुभएको छ, जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको छ, सिंह एक्लै हिँड्छ किनकि उसलाई आफ्नो क्षमतामा विश्वास हुन्छ, भेडाहरू सधैँ भिडमा हिँड्छन् किनकि उनीहरूलाई अरूको सहारा चाहिन्छ भन्नुभयो। ठ्याक्कै मिल्यो होइन हर्क साम्पाङ र महावीर पुनको कुरा?
होइन होइन होइन, म यो हर्क साम्पाङ, अब रवि लामिछाने, कुलमान घिसिङ, अब कसैलाई पनि म जनावरसँग दाँच्न चाहन्न है, किनभने यी सबै मानिसहरू हुन्, तपाईँ हामी जस्तै मानिस हुन्।
हो।
उहाँहरूले अलिकति समय दिनुभयो, विचार दिनुभयो, खट्नु भएको छ।
हजुर हजुर हजुर।
जसरी तपाईँ आफ्नो कर्ममा खटिरहनु भएको छ रात दिन होइन, मिडियाकर्मी हो, मिडियामा जसरी हामी आफ्नो पेसामा खटिरहेछौँ, तपाईँ हामी अन्तर्क्रिया गरिरहेछौँ, हामी किन चाहिँ एकजना व्यक्तिको पछाडि लाग्ने, एकजना व्यक्तिलाई देवत्वकरण नै नगरौँ, राक्षसीकरण नै नगरौँ न।
हो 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 हो।
आज त्यो पार्टीमा हुँदै गर्दा एकदमै देवत्वकरण गर्ने, अनि भोलिपल्ट त्यो पार्टी छोडिदिने, अर्को पार्टीमा कुलैलम जाने, त्यसलाई त्यो पार्टी आफ्नै त्यो जुन पार्टीमा थियो त्यहीँको राक्षसीकरण गर्ने, यो प्रवृत्ति भएन क्या। प्रवृत्ति भनेको गुण र दोषको आधारमा राम्रो पक्ष पनि सबैमा छ, नराम्रो पक्ष पनि छ।
हो
के रवि लामिछाने दुधले धोएको भनेर सबैले हाई हाई गरेर त्यत्रो जनसमर्थन प्राप्त गरेको हो त?
हो
तर रासोपाले त कतिपय गल्ती गरेका गल्ती पनि तत्काल सच्याएको नि देखियो नि त।
हो हो।
गल्ती कमजोरी हुन्छ, त्यो कुरो पुरानो पार्टी काङ्ग्रेस एमाले सच्याउन तयार भए त भएनन् नि। केपी ओली त सच्याउन तयार भए त त्यत्रो अपराध त्यत्रो काण्ड गरेर हेलिकप्टरमा भागेको भगौडा होइन, आज फेरि चाहिँ सत्तामा आएर यो देश चलाउँछु भनेर भन्दाखेरि पनि हामीले सुनेर बसिदिनु पर्ने, नेपाली जनताले पत्याइदिनु पर्ने। उतातिर चाहिँ त्यत्रो जनयुद्ध गराएर 17,000को कत्लेआम गराइसकेपछि माओवाद नै विसर्जन गरेर भागेको भगौडा होइनन् प्रचण्ड। आज कहाँबाट चुनाव लड्ने र चुनाव जित्ने भन्ने सङ्कटमा छन् हेर्नु त।
हो
प्रचण्डले यो देशभरिमा यता हर्क साम्पाङ जस्ता उम्मेदवारहरू देशभरि जहाँ गए नि चुनाव जित्ने, रवि लामिछानेहरू जुन क्षेत्रबाट पनि चुनाव जित्ने स्थिति त्यो छ नि, जनमत छ नि।
हो हो हो।
कुलमान घिसिङले पनि जहाँ गए नि चुनाव जित्ने अवस्था छ। बालेन शाहलाई जहाँसुकैबाट झापाबाट पनि डिमान्ड आइरहेछ, काठमाडौँको वासी काठमाडौँमा उठ्नु पर्यो भन्छन्, तराईवासी तराईमा आएर महोत्तरीमा उठ्नु पर्यो भन्छन् होइन।
हो
तर यो पुराना दलका नेताहरू त शेरबहादुर देउवा कहाँ गएर उठ्ने भनिदिनुहोस् त।
हो
एउटा डडेलधुरा हो, त्यहाँ पनि जान घुम्न सक्दैनन्, पहाडी भेग विकट भूगोल छ, उनी हिँड्न डुल्न सक्दैनन्, बिरामी अवस्थामा छन्। केपी ओली कहाँ गएर चुनाव लड्ने? झापामा जाउँ भने अस्ति चाहिँ हेलिकप्टरमा भाग्दा त झापा फर्किन सकेनन्, बरु गुन्डुमा गएर शरणार्थी बने, राजनीतिक शरणार्थी होइन।
हो
बालकोटमा बस्नु, घर जलेपछि त उहाँ त झापा गएर आफ्नो निर्वाचन क्षेत्रमा बस्नुपर्ने हो नि त।
तर झापा जान नसकेका मान्छे भोलि चुनावमा चाहिँ के सधैँभरि जनतालाई अब त्यो रेलको सपना पनि त्यो पत्याउन छाडे। पहिला त केपी ओलीले भ्यू टावरको सपना देखाए, रेलको सपना देखाए, झापालीलाई चाहिँ पहिला भन्थ्यो क्या, झापा गयो
घर घरमा ग्यास पाइपलाइन, ए रिमोट दबाउँदै ग्यास फुक्क बल्छ भन्थ्यो।
झापालीलाई जापानिज भन्न थालेको थियो क्या, जापान भनेको जापान भन्दो रहेछ होइन, कोही कहाँ गएर आएको भन्दा जापान गएर आएको भन्थे, म त झापा गएर आउँदो रहेछन् होइन, जापान जस्तो बनाइदिन्छु भने क्या सपना देखाए, रेलको सपना देखाए, घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु भने।
ए ए ए
अब केपी ओलीले के झुट बोलेर चाहिँ भोट माग्ने?
भनेपछि बालेन शाहले सुन्नुहोस् है, बालेन शाह केपी ओली विरुद्ध लड्दा केपी ओलीको जमानत जफत हुन्छ।
केपी ओलीले अब सुन, केपी ओलीले सुन्नु सुन्नु होइन, त्यति पनि म भन्दिनँ क्या, केपी ओलीका नि केही चाहिँ झोले चम्चेहरू त छन्, जिन्दगीभर झोला बोक्दा पनि
त्यसो भए होइन, जमानत जोगाउँछ केपी ओलीले।
देख्नुभयो त। अब जमानत त त्यति म त्यो त्यतिसम्म जाँदिनँ। झोले चम्चेहरू केपी ओलीका केही केपी ओलीबाट फाइदा लिएकाहरू होइन।
भनेपछि जमानत जोगाउन हम्मे हम्मे पर्छ केपी ओलीलाई।
मेरो विचार चाहिँ केपी ओलीले कुनै न कुनै बहानामा झापा जाँदैनन्, बहाना कुनै न कुनै बहाना खोज्छन्,
ए भनेपछि बालेन शाह झापा गयो भने केपी ओली अर्कै निर्वाचन क्षेत्र टर्च लाइट बालेर हेर्छन्।
त्यो पनि म भन्दिनँ। झापाकै मान्छे काफी छन् क्या।
ए
केपी ओलीलाई चुनाव उठाउनलाई बालेन शाह काठमाडौँबाट जानु पर्दैन, बालेन शाह गयो भने तराईमा अभियान चलाउने हो, मेचीदेखि महाकाली अभियान हो। बालेन शाह भनेको यो देशको नेतृत्व गर्छु, प्रधानमन्त्रीको प्रस्तावित क्यान्डिडेट हो, त्यो पनि नयाँ पुस्ताको, नयाँ पार्टीको, वैकल्पिक राजनीतिक शक्तिको। त्यसकारण मलाई के लाग्दैन भने त्यो बालेन शाह एकजना केपी ओलीको पछि लागेर जानुपर्ने अवस्था छैन।
अब
झापाकै उम्मेदवारहरू, झापाकै नागरिकहरू, झापा क्षेत्र नम्बर 5 कै व्यक्तिहरू केपी ओलीलाई चुनाव हराउनलाई काफी छन्। उम्मेदवार झापाकै हुन्छ, त्यही नै बासी हुन्छ, त्यही घर भएको व्यक्ति हुन्छ।
हो।
कहीँको टुरिस्ट उम्मेदवार झापालाई चाहिँदैन क्या। झापाको नागरिकले झापाकै उम्मेदवार उठाउँछन्, झापाकै मतदाता नावलीमा नाम भएको व्यक्तिलाई उम्मेदवार उठाउँछन् र केपी ओलीलाई हराउँछन् यो बेला।
अब गगन थापा र विश्वप्रकाश शर्माको पहल कदमीमा, काङ्ग्रेस महामन्त्री द्वयहरूको पहल कदमीमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुँदैछ। यद्यपि संस्थापक पक्षले जोडतोडका साथ महाधिवेशन नआउनको लागि यो अवैध हो भनेर पटक पटक विज्ञप्ति जारी गरेर सार्वजनिक अपिल गर्दा पनि अन्ततः गगन र विश्वले विशेष महाधिवेशन बोलाए छाडे होइन। आइतबार दसौँ हजारको उपस्थिति पनि देखियो। अहिले फेरि पार्टी संस्थापन पक्षबाट बैठकहरू बसियो र शेरबहादुर देउवाले गगन र विश्वप्रकाशसम्म संवाद गर्न तयार भएको भन्ने कुराहरू आयो। गगनले फेरि ठ्याक्कै के बोलेछ भने पपुलिस्ट र अराजकता प्रवृत्तिहरूबाट सचेत रहौँ, संविधान संशोधन गरौँ, एकचोटि समानुपातिक सूचीमा भएका मान्छेहरू अर्को सूचीमा नपार्ने हिसाबले विभिन्न कुराहरू गरौँ भन्ने हिसाबले संविधान संशोधनको कुरादेखि धेरै एजेन्डाहरू अगाडि पनि सारेका छन्। यो गगन विश्वप्रकाश शर्माको यो आँट हिम्मतलाई सलामी गर्ने कि पार्टी फुटाउन खोजेको दोषमा यिनीहरूलाई आलोचना गर्नुपर्ने अवस्था छ, के छ भन्नु?
अब काङ्ग्रेसमा लामो समयपछि, लामो समय काङ्ग्रेस चाहिँ केही सीमित 7 भाइ काङ्ग्रेसी नेता र एकजना भाउजू,
हो। हो हो
7 भाइ र भाउजू को निरङ्कुशता र चङ्गुलबाट विद्रोह भएको छ क्या।
हो हो।
जसरी यो देशमा शासकहरूको विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा सबै पुस्ताले साथ दिएर परिवर्तनको लहर आयो, आज काङ्ग्रेसले सुन, गगन थापा र विश्वप्रकाश मात्रै होइन, त्यहाँ सुनिल शर्माहरू जस्ता व्यक्ति नै छन्, चन्द्र भण्डारी जस्ता व्यक्ति नै छन् होइन।
ए हिम्मत गरे गगन र विश्वले। चन्द्र भण्डारी,
अझ उमेर समूहकोले हेर्दा अलिकति उमेर समूह बढी नै भयो भने के गोपाल मानसिंह को रे लगायतका 80% काङ्ग्रेसीहरू त उकुस मुकुसमा रहेछन् त।
गोपालमान श्रेष्ठ हो।
यो 7 भाइ नेता काङ्ग्रेस र एकजना भाउजूको चाहिँ निरङ्कुशताबाट को विरुद्ध काङ्ग्रेसभित्र सल्किएको यो विद्रोह हो, क्रान्ति हो।
आजित भइदियो हो। दसौँ हजार कार्यकर्ता आए महाधिवेशनमा होइन?
सुन्नु, फेरि यो तपाईँले भने जस्तो विशेष महाधिवेशन भनेर चाहिँ म भन्दिनँ। म सुन्नु, यो यसलाई यो विशेष
ए यो के हो? यो नियमित महाधिवेशन हो? अवैध हो कि वैध हो यो महाधिवेशन?
सुन्नु न, वैध र अवैध भने सुन्नु न, वैध र अवैध भन्ने कुरो हो जनताले अनुमोदन गरेपछि त्यो चाहिँ 51% भन्दा कम व्यक्तिले अनुमोदन गरेको भए चाहिँ
तपाईँ त अधिवक्ता, कानुनी रूपमा पनि यो यसको व्याख्या विश्लेषण गर्नुपर्छ तपाईँले। ए
त्यो वैध र अवैधको कुरा हुन्थ्यो।
यहाँ त 65% भन्दा बढी भन्ने कुरा आयो नि।
यो चाहिँ विशेष भेला हो होइन, विशेष भेलाले अधिवेशनकै स्वरूप विशेष अधिवेशन तपाईँलाई देखिन्छ नि कहिलेकाहीँ क्रान्ति र विद्रोहमा चाहिँ त्यो चाहिँ विधानमा के छ, संविधानमा के छ भनेर हेरेर टेकेर गरिँदैन क्या।
हो हो हो,
क्रान्ति, विद्रोह र परिवर्तन भनेकै स्वस्फूर्त रूपमा जब त्यो अधिवेशन प्रतिनिधिहरूमध्ये 50बाट माथि 51%ले अनुमोदन गरिसकेपछि म त भन्छु त्यहीबाट चाहिँ भोलि सभापति अथवा अहिलेको निर्वाचित नयाँ कार्य समिति घोषणा गरिदिएर अगाडि बढे हुन्छ क्या काङ्ग्रेस।
त्यो आफै संविधान हो, त्यो ए
त्यो चाहिँ हो तरिका, अब पुरानो काङ्ग्रेस, देउबाको नेतृत्वमा भएको काङ्ग्रेस, सात भाइ र भाउजूको निरङ्कुशतामा चलेको काङ्ग्रेस विघटन भयो, त्यो उपस्थितिले विघटन गरिदियो, खारेज गरिदियो।
त्यो वैध हुन्छ हैन। ए अँ
अब जुन कुरा त्यो भेलाले, म विशेष भेला है, विशेष अधिवेशन चाहिँ कार्य समितिको निर्णयले बोलाउने हो।
हो हो
यो त जबरजस्त महाधिवेशन प्रतिनिधिले यो विशेष भेला भनेर चाहिँ म यसलाई भन्न चाहन्छु। अब यो विशेष भेलाले महाधिवेशन सरहको अनरसिप ग्रहण गरेर सिङ्गो कार्य समिति मात्रै होइन, नेता मात्रै होइन, नीति समेत परिवर्तन गरेर, विधि समेत बसाएर, जसरी काङ्ग्रेस योभन्दा अगाडि एकजना व्यक्तिको हातबाट फटाफट टिकट बाँडिन्थ्यो नि, सुटकेसहरू बुझ्ने, एक हातले अर्को हातले टिकट बाँड्ने प्रवृत्ति थियो नि, आफ्नालाई काखा अरूलाई पाखा लाउने प्रवृत्ति थियो नि, झोलेर चम्चेहरूलाई टिकट बाँड्ने प्रवृत्ति थियो नि, त्यसको अन्त्य गर्ने गरी राइट म्यान इन राइट प्लेसको हिसाबले मेरिटोक्रेसी र डेमोक्रेसीको प्रयोग गर्नको लागि अब काङ्ग्रेसले नेता, नेतृत्व, विधि, पद्धति फेर्नु पर्यो र अब काङ्ग्रेस चाहिँ क्रान्तिकारी काङ्ग्रेस चाहिँ सायद गगन थापाको नेतृत्व अथवा विश्वप्रकाश अथवा यी दुईजनाभन्दा बाहेक त्यो फ्लोरबाट अरू कुनै व्यक्ति नै आउन सक्छ नि, थर्ड पार्टी पनि, तेस्रो व्यक्ति पनि। अबको काङ्ग्रेस भनेको चलायमान काङ्ग्रेस,
भनेपछि गगनको नेतृत्वमा हो अब काङ्ग्रेस विभाजन भयो कि के हो अब? कि देउबा दम्पति साइड लाग्छन् अब, सात भाइ साइड लाग्छन् अब?
त्यसको यो विद्रोहको काङ्ग्रेसभित्र भएको, जो देशमा भएको जेनजी विद्रोह जस्तै काङ्ग्रेसभित्र भएको नयाँ पुस्ताको, नयाँ पुस्ता मात्रै होइन, पुरानो उमेर समूह भएका तर विचार नयाँ भएका, चाहिँ चन्द्र भण्डारीहरू पनि त उमेर त भएका हुन्, गोपालमान श्रेष्ठहरू, तर उनीहरूले नयाँलाई साथ दिए नि त।
हजुर हो
काङ्ग्रेसलाई चाहिँ सही नेपालको नेतृत्व, अहिलेको समस्याको निकास र देशको विकास गर्न सक्ने क्रान्तिकारी काङ्ग्रेस, युथ काङ्ग्रेस अथवा साँच्चीकै डेमोक्रेटिक काङ्ग्रेस, निरङ्कुश काङ्ग्रेस होइन, त्यो बनाउनको लागि जसरी देशमा जेनजी पुस्ताले चाहिँ आम विद्रोह गरेर चाहिँ देशमा शासन सत्ता परिवर्तन ल्याए, काङ्ग्रेसमा पनि अब हेर्नुहोस् है त, मलाई के लाग्छ भने विश्वप्रकाश गगन थापाको नेतृत्वको जुन विद्रोहले अब छान्ने जुनसुकै व्यक्ति हुनसक्छ, जुनसुकै व्यक्ति यो भेलाले छानेको व्यक्ति अब त सिधै अर्को महाधिवेशन बोलाउने म्यान्डेट लिएर चुनावमा गयो भने भयो, नभए भने यही फ्लोरले चाहिँ अबको चुनावको नेतृत्व कसरी जाने, कस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउने, कस्ता व्यक्तिलाई मन्त्रीहरू बनाउने, योग्य र दक्ष व्यक्ति आजैबाट जसरी अन्य पार्टीहरूले पनि गर्यो अथवा नयाँ वैकल्पिक राजनीतिक शक्तिले गरेको छ नि, भोलि नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा चाहिँ सरकार बनाउने, विश्वप्रकाश को नेतृत्वमा चाहिँ पार्टी चलाउने भन्न सक्ला, अथवा पार्टीको नेतृत्व एउटाले गर्न सक्छ, सरकारको नेतृत्व अर्को व्यक्तिले गर्न सक्छ।
हजुर
सही डेमोक्रेटिक पार्टी बनाएर अगाडि गयो भने काङ्ग्रेसको फेरि चाहिँ काङ्ग्रेस एकचोटि यो देशमा फेरि चाहिँ उठ्न सक्छ है।
होइन, गगनले हिजो रविलाई अनावश्यक रूपमा चिरकोटो देखाएर बदनाम गर्न खोजे, ठग भने भन्ने कुरा पनि आउँछ, के हो?
ए बाबा, त्यो कुरा पनि महसुस फेरि चाहिँ गगन थापाले विश्वप्रकाशले नि त यही जेनजी आन्दोलनबाट केही पाठ सिके, त्यो कुरा त पटक पटक भनेका छन् नि। जेनजी आन्दोलनलाई कुनै पार्टीले साथ र समर्थन गर्न फ्लोरमा नआए पनि त्यो आन्दोलनलाई चाहिँ सम्बोधन गर्ने, बुझ्ने चेष्टा गर्ने व्यक्ति भनेको गगन थापा हो, पार्टी भनेको युथ कङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि गगन थापाले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि सिकेका छन्, हर्क साङपाङबाट पनि धेरै कुरा सिकेका छन्, कुलमान घिसिङबाट पनि धेरै सिकेका छन्। विशेष गरी जेनजी पुस्ताको विचार र जेनजी पुस्ताहरूसँग धेरै पाठ पढेको कुरा स्वयं गगन थापाले को भनाइ हो है, यो मेरो भनाइ पनि होइन। त्यसकारण गगन थापा र चाहिँ विश्वप्रकाश लगायत आज काङ्ग्रेसमा जुन विद्रोह गर्ने उपस्थित सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई शुभकामना दिन चाहन्छु र विश्वप्रकाश गगनको यो आँट र हिम्मतलाई चाहिँ दाग दिनै पर्छ।
मान्छे अब बुढो कङ्ग्रेस चल्दैन, अब युवा काङ्ग्रेस हुन्छ। अब देउबा
राम्रो कुरा त समर्थन गर्नु पर्यो नि।
मान्छे अब देउबाले सभापति छाड्ने नै होइन, देउबाले अब गगन विश्वसँग संवाद गर्नको लागि तयार भयो भन्ने कुरा आयो।
होइन, देउबा सम्मानित, त फेरि देउबाको अपमानित अपहरित किसिमले चाहिँ बिदाबादी गर्नुपर्छ भनेको होइन नि। उहाँलाई सम्मानित किसिमले एउटा सल्लाहकारको भूमिका काङ्ग्रेसमा भोलि सम्मान गरेर कहिलेकाहीँ त्यो पनि उनीहरू चाहिँ होइन धेरै सक्रिय भूमिका खेल्न सक्ने, उहाँलाई चाहिँ बिदाबादी आराम गर्न दिने हो क्या देउबालाई।
अब गगनको नेतृत्वमा काङ्ग्रेस होइन, युवा काङ्ग्रेस अब।
अब चाहिँ साँच्चीकै डेमोक्रेटिक युथ चलायमान काङ्ग्रेस र भोलि देशमा चाहिँ डेमोक्रेटिक पार्टीहरू त चाहिन्छ नि त।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद दाजु।
यसलाई धन्यवाद, नमस्कार।